आफ्नो जग्गामा बाटो छ भने मापदण्ड अनुसार कति दूरी चाहिँ छोड्नुपर्छ त? यो बाटोको मापदण्ड अथवा यो राइट अफ वेको बारेमा बुझ्नुहोस्। अहिलेको समयमा धेरैजसो अझ यो नयाँ बन्ने जुन बाटो छ यसको चाहिँ कम्तीमा पनि बिचबाट 3 मिटर दुवैतिर अथवा टोटल बाटोको चौडाइ भनेको चाहिँ 6 मिटर कायम गरिएको हुन्छ, जसमा चाहिँ अब जुन त्यो गाडी गुड्ने भाग हुन्छ त्यो बाटो नै भयो, त्यसका साथसाथै अब फुटपाथ ढलहरू पनि पर्ने भयो। विशेष गरी अब अहिले मध्यपुर ठिमीमा चाहिँ जुनसुकै बाटोलाई पनि 6 मिटर अथवा 20 फिटे बाटोको मापदण्ड कायम गरिएको छ। त्यसैले अब यदि तपाईँले जग्गा किन्नुभयो र अब त्यहाँ चाहिँ पहिला सानो बाटो छ र अब त्यसलाई बढाएर 20 फिटे पुर्याउनु पर्यो भने चाहिँ तपाईँको तिरबाट धेरै नै जग्गा जान सक्छ। त्यसैले अब तपाईँले जग्गा किन्दै हुनुहुन्छ भने चाहिँ आफ्नो जग्गामा त्यहाँ अब बाटोको मापदण्ड कति छ त्यो अनुसार पहिले पुगेको छ वा छैन, वा अब तपाईँले किनेपछि चाहिँ आफूले अब केही सस्तो 5-7 लाख कममा किन्नुभयो तर अब त्यहाँ चाहिँ पछि धेरै जग्गा छोड्नुपर्ने यस्तो पनि समस्या हुन सक्छ। त्यसैले यसको बारेमा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र अब यो बाहेक चाहिँ कतै कतै भौगोलिक क्षेत्र जटिल भएको भनेर चाहिँ प्राविधिक समितिको सिफारिसमा त्यहाँ अब दुवैतिर चाहिँ 2-2 मिटर छोड्ने गरी 4 मिटर अथवा 13 फिटको बाटो पनि कायम गरिएको हुनसक्छ। र अब यो तोकिएको मापदण्ड पछि चाहिँ तपाईँले अब आफ्नो बाउन्ड्री वाल लगाउनु पाउनुहुन्छ र अब बाउन्ड्री वाल पछि पनि सेटब्याक छोड्नुपर्ने हुन्छ। सेटब्याक भनेको चाहिँ तपाईँको अब आफ्नै जग्गामा बाउन्ड्री वालभित्र पनि खाली छोड्नुपर्ने स्पेस हो। त्यसै गरी अब यदि पहिल्यै स्वीकृत भएको बाटोहरू छन् भने चाहिँ त्यस्तो बाटोहरू 3 मिटरको पनि हुन सक्छन् अथवा चाहिँ 10 फिटे बाटोहरू भनिन्छ जुन, त्यस्तोमा चाहिँ अब तपाईँले चाहिँ अघि भने जस्तै धेरै जग्गा चाहिँ छोड्नुपर्ने हुँदैन। र यदि अब केही गरी त्यहाँ बाटो बढाउनु पर्ने भयो भने चाहिँ अब त्यहाँ चाहिँ स्थानीय निकायले अथवा चाहिँ त्यो बाटो उपभोक्ता गर्ने समितिले चाहिँ त्यो तपाईँको जग्गाको भ्यालु बराबरको चाहिँ क्षतिपूर्ति दिएर मात्र बढाउन मिल्छ। त्यसैले अब तपाईँले घर बनाउने सोचेर जग्गा किन्दै हुनुहुन्छ भने चाहिँ बाटोको मापदण्ड चाहिँ त्यहाँ के छ, पछि अब तपाईँले चाहिँ अब बाटोको मापदण्डको लागि धेरै छोडेर चाहिँ अब आफ्नो जग्गामा चाहिँ एकदमै सानो घर बन्ने अथवा घर नै नबन्ने यस्तो केसहरू पनि आउन सक्छन्। त्यसको बारेमा पनि राम्रोसँग बुझेर मात्र जग्गा किन्नु होला।